गुड मर्निङ गाइसहरू,
नमस्कार। हाम्रो पनि ड्राइभरले मलाई झन्डै अर्को बाटो लगेर यहाँ बाटो हराएर बल्ल बल्ल चाहिँ उद्धार भइयो।
आज फेरि हामी माथि नगरकोटको यात्रामा छौँ, किनभने यो मङ्सिर लाग्न लागेको छ नि त। यताको यात्रा मेरो वर्षमा दुई पटक चाहिँ मेन हुन्छ, रोप्ने बेला र काट्ने बेला। त्यही अनुसार आज काट्ने बेला भएको छ। हामी यहाँ तल्लै डाँडाबाट आज चाहिँ म भिडियो सुरु गरेको छु। होइन के को छटपट्टि हजुर?
हेर यसलाई,
हामी त दिदी बहिनीले आफै लिएर आएको छौँ खाजा।
यो छटपटी चाहिँ अब भन्न मिल्दैन हौ।
यता मैले चाहिँ बाटो भुलेर हामी दुईजना मात्र भए चाहिँ आज अन्तै गइन्थ्यो रहेछ।
यो छटपटी भन्न मिल्दैन हौ, हतपत।
धन्न जात्रा
ए मेरो मात्रै फेस देखेको फेरि
केही छैन,
यस्तो छ। उता दुई बहिनी तल के हेर्दै हुनुहुन्छ?
ऊ होस्टको चाहिँ अनुहार देखाउनु पर्यो।
नखाँदो रहेछ।
ल ठिक छ, अब चाहिँ हामी लागियो माथि। पहिलाको भिडियो म तल घरदेखि हिँड्दा नै बनाएको थिएँ भने त्यसपछि चाहिँ माथिको मात्रै मैले बनाउँथेँ। आज चाहिँ बिचमा नै रोकेर बनाएछौँ। यहाँ हामी पाँच बहिनी आइसकेको छौँ, तलबाट दुईजना अझै आउँदै हुनुहुन्छ खेतालाहरू। आज चाहिँ अलिकति ढिलो पनि भएको अवस्था छ। लागि फाइनल्ली पाकान्छाको घर नजिक आइयो। सधैँको पार्किङ हाम्रो यही हो। आज नौलो मान्छेलाई यहाँ ल्याएको छु मैले।
नयाँ मान्छे
अब चाहिँ ओह्रालो लाग्यो। हेलो जमदार कान्छा, अब सुन्नुहुन्न के गर्नु, अब लाग्यो। यस्तो छ के बाटो चाहिँ। उता यो धान सबै लडेको रहेछ। गत साल चाहिँ माङ्गान्छी र मैले सुतेर रोपेको भएर ढलेको भन्ने खबर आएको थियो। यसपालि त ठाडै भएर रोपेको त सबै ढलेछ हौ। के भएको नि यस्तो यस्तो बिजोक छ धानको। यही धान हामीले काट्नुपर्ने हो। ए फुल हो कति यति राम्रो रे यो हजेनीहरूको, खोइ के के हो अब।
तर यो चाहिँ छिपिसकेकै भएर को हजेनी?
प्रियामे आमाकै घरमा बस्छ।
यसो चाहिँ हजेनी।
हजुर चाहिँ भ्लगरै जस्तो छ हजुर चाहिँ।
ए यस्तो धानको बिजोक अवस्था।
हजेनी हो,
फेरि कोही कोही चाहिँ काम गर्न पाएँ भनेर नाचेरै जात्रा।
रेडियोको समाचार
हजेनी समाचारमा नाच्ने मान्छे अब के भन्नु।
ओ यहाँ पाकान्छाले, पाकान्छा हौ हाम बनी मिम शिरफुल सिरैमा भित्र जाउँछ।
है
यहाँ भाउजू फेरि हेर्नु न, भर्खर आइपुग्यो।
हामीले झन् जुत्ता लाउनु के धेल्मी तर म मजा
होइन चिसो हुन्छ होला, एकरे हुन्छ नि। माथि हिलो हिलो ल्याएको
हुन्छ हुन्छ, यहाँ त लिप्ने ठाउँ हो के बढार्ने ठाउँ हो, हुन्छ के
भेटघाट हेरौँ हौ। पाकान्छाको तुकुनी पछाडि हेर्नु न, त्यहाँ भरि कि खाली हौ पाकान्छा?
भगादी नै।
ए त्यसो भए
ए ओ यसले पनि त नि अगाडि अगाडि अनि यता हो भन्छु, ट्याक्कै बजाउँछु, गएको गएको गर्छ त। खुलेछु खुलेछ क्या हो के को चाहिँ म चाहिँ फेरि बाटो पो खुलेको रहेछ, ल ठिकै छ भनेर बोलाउनु चङ्चल।
म पनि बाटो भुलेर मेरो कुरा काट्दै हुनुहुन्छ यो। ए तपाईँ यस्तै छ।
नले पनि गीत।
यो चाहिँ के गर्ने?
ओह माथि धान काट्न सुरु भएको अवस्था।
ए कस्तो खाले यो त
कोही कोहीहरू यहाँ मोबाइलमै व्यस्त हुनुहुन्छ, लौ हेर्नुमै।
हो नि, हामी त काम गर्दैौँ न त।
ए देख्नुभयो, यस्तो पो छ त। धान काट्न सुरुको शुभ साइड चाहिँ हाम्रो कति बजे? 9:55,
ओके म्याम, हस् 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 म्याम।
10 बज्न लागेको अवस्था छ।
रहेछ र त अनि ल हस् म्याम, हस् नत्र सबै साथी साथी जानुहुन्थ्यो।
धानहरू सबै सुतिरहेछ, यिनीहरूले पनि रेस्ट गरिरह होला।
अब हुन्छ म्याम, हुन्छ है त, हस्
यहाँ साथीले चाहिँ सुरु गरिसक्नु भने म चाहिँ भिडियो खिच्दैछु भने अब मैले पनि सुरु गर्छु।
गर्नै पर्यो अनि पो हुन्छ त।
त्यसो छ कुरो काटमै खुरु खुरु।
म माथि आउनु भन्नुभएको कान्छी किन?
आराउँदैछ त।
भाउजू भन्नुहोस्, कति वर्षमा धान काट्दै हुनुहुन्छ?
म त सालन नै हो।
सालन्ने है, अन्त खेतीपाती गर्ने यस्तै खेती किसान दाजु पर।
म खेतीवाला गर्ने मान्छेलाई कहाँको कति वर्षको कुरा कसरी चाहिँ सोच्नु सकेको त? त्यही भनेको हामी त
यी धान यसरी सुतिराखेको अवस्था छ भने ऊ त्यहाँ माथिबाट गफ हाँकिरहनु भएको छ।
कस्तो प्रश्न हो त्यो।
उयो एउटा निनी पर हराइसक्नु भयो, को नि कहाँ हो
यस्तो कुरा पनि क्वेसन पनि गर्ने हो, सुहाउनु नसुहाउनु।
हो भने
त्यही त भने त्यही त हुन्छ नि गाँठे। अब अहिले फेरि मात्रै भन्ला कहिलेको फ्लाइटमा आइपुग्नु भयो नेपाल भन्ला कि
अलिकति मात्रै खा। ओ गाह्रो, उहाँहरूको चाहिँ खतमै छ इन्टरभ्यू चाहिँ।
यो मुसाले त खाएको संसारमा खाएन त। मुसा त साह्रो रहेछ त हौ धानमा त।
मुसानी पकडेर लैजा, म भरे भुट्नुपर्छ। लु यहाँ दाजु भाउजूको जोरी ढोकुरले चाहिँ धान काट्दै हुनुहुन्छ। गरा अलि सानो भयो कि के हो दाइ भाउजूको? सिङ्गल सिङ्गल गर्नु है। दाजुले फुल छाप्नु। ए कलमी, ए ओके। भाउजू कस्तो लागिरहेछ यत्रो फलेको धान भित्राउनु पाउँदा?
एकदम फान्गी लाग्छ।
हामीले जो सघाउनु चाहिँ आएछौँ होइन?
हो होइन, कहाँको मेरो सबै खेताला हो नि,
अँ
मेरो खेताला म कहाँ सघाउन आएको त?
यसरी लडिरहेछ हौ धानहरू चाहिँ, बिजोक छ यस्तो तल तल काटिसकियो थाकेर नि यो चाहिँ।
ए हामी बिसाउँदैछौँ है, बिसाउने।
ए हो, अनि पिसाउनीमा के पिउनु भएको?
यो चाहिँ
राई जुस हौ, राई जुस।
राई जुस, यो पनि विशेष थुलुङ्गेको जुस हो।
ए राई जुस। अँ ए अँ
अनि अराम चाहिँ फेरि के पो भन्छ यसमा, यो चाहिँ बिसाउँदाको अरे के।
ए बिसाउनी
सुरु गर्दा अघि अर्कै थियो, बिसाउँदाको यो लास्टमा के हुने
यो चाहिँ प्योर झन् कोदोको
कोदोको झोल।
हो त्यही।
आमा त्यतिले मात्दैन तपाईँलाई?
माते।
ल सोल्टी,
हजुर।
कोनी कोनी
ए सोल्टीले दिनु हुँदैछ। आलु भयो सोल्टी।
कति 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 कति
डुनी डुनी के चाहिँ अलि मात्रै दुईचोटि गर्नु न नि,
मेरो त नसी नसम्म जान्छ के।
दुईजना हुन्छ। यो त कि मामुली हो अब ए बाबा
खपे जस्तो मात्रै गर्नु न। कोखे पोङले इकीमा खोल्नु खोलो दिउँ कि।
खै त्यो फुपू चाहिँ के गर्नु भएको?
हो खोलो दिन्थे।
लु भयो सोल्टी, अब पुग्यो।
आउन पानी खानु।
यता यता जानुहोस् त हजुर। यो के ल्याउनु भएको
कसैले बोलाएन मेरो दिदीलाई।
मन्तरे
दिदी? के छ विचार?
बहिनी कुनी डुनी
धान काट्ने खै के हो?
खै हौ लु
गीतै आएन लै।
गीत गाउनु
यो हामीले चाहिँ असारको 7 गते अनि चाहिँ के हो
खेतैको, त्यस पछाडि के हो?
थाहा छैन यस्तो भएको निकै जति।
यता हामीले काटिसकेको धान।
धान काट्ने बेला भो गैरी खेतैमा।
जाओस् त,
यो धान चाहिँ नि यसपालि असारको 7 गते रोपेका थियौँ।
खै ल्याउनु न त यहाँ।
एकदम तन्दुरुस्त साथ रोपेको। गत साल चाहिँ बसेर नै पुरा सुतेर नै रोपियो, ए हौसिएर लड्यो भन्नुभयो। अनि यो यसपालिको जात्रा चाहिँ के हो त, हामी बसेको नै थियौँ।
कसरी चाहिँ लड्यो त यसपालि चाहिँ?
हो लु हामी दुईजनाले कुरा गरौँ त, प्रश्न उठाउँ त।
यो कसरी लड्यो यो धान?
म एन्सर दिन्छु।
म त आएको नि पनि भन्दिनँ पनि।
पहिला सुन्न, पहिला सुतेर रोपेको त्यही बानी परेको थियो, यसमा फेरि नसुती रोपेको। ल यो लडेको।
ए त्यो चाहिँ बानी परेछ त्यसो भए, होला होला बानी चाहिँ अब चाहिँ हो कि त
बानी अब फेरि आउँदा 82 सालको रोप्दा फेरि सुत्ने बेला भयो होइन त?
सुतेर रोप्ने उहाँहरू नै, मैले बसेर काट्ने चिज सुतेर रोप्छन्। अब बसेर काट्नु पर्नेलाई फेरि कसरी चाहिँ काट्छन्?
मिलेन मिलेन
ए
मिलेन कुरा।
पुरा मिलेन।
उठेर रोप्नु पर्ने, बसे सुतेर बसेर काट्नु पर्ने चाहिँ अब कसरी देखाउनु डेमो एउटा।
ए यसरी
नलडेको भए त धान त काट्नु त खुब मिठो हुन्थ्यो।
एकैछिन हुन्छ नि है।
बुझ्या हो कसरी काट्ने भनेको? ए दाजुको
म गएँ त ल।
धानको अवस्था मातेर सुतेर के यो दशैं र तिहारको जाँड रक्सीले। ल चेम पनि आइपुग्नु भएको छ। चेम कति वर्ष भयो हामीले सँगै धान काटेको?
हजुर, कति वर्षमा काट्यो भने अब
कति वर्षपछि चाहिँ काट्यो लु?
भयो होला नि 20-25 वर्ष नै कि
59 र ऊ भनेपछि त 22-23 वर्ष।
हो।
आमा 23 वर्ष।
23 वर्षपछि धान काट्न पाइयो सँगै।
चेम हामीले कत्रो खेती लगाउँथ्यौँ जुबुमा भन्नु त मलाई कसैले पत्याउनु हुन्न क्या, यो काम गर्छ र यसले भन्ने मात्रै कुरा आउँछ। ल भन्नु त मैले कति काम गर्थेँ रहेछ त।
गाउँघरमा त अब काम नगरी हुँदैन क्यारे होइन?
अनि हाम्रो त बारीभन्दा खेत धेरै होइन चेम?
त्यही त,
यस्तो धान त
अनि के खुर्पी है।
त्यसलाई चाहिँ भनिन्छ भ्रेपा।
गाउँघरमा काम नगरी हुँदैन।
धान कटाइ अन्तिम अन्तिम पुग्न लाग्यो, 12:45 पनि भयो। खाना खानुभन्दा पहिल्यै सकौँ भनेको। खै
हेलो, कहाँबाट झर्नु पर्ने हामी?
उता कुना छ बाटो तल। म त सास फेर्न नि गाह्रो होला जस्तो छ जिन्दगीमा।
यो धान काइली पो त नि, काइली हुनु पनि कति हेर्नु त यहाँनिर यो धान सुकेको देख्दा हामी थाकेको देख्दा कस्तो होला मान्छे।
सबै यस्तो लडिरहेछ। खाना भात खान जाने मान्छेहरू छिटो आउनु है।
नकारामा के त चाहिँ खानुलाई त खाना दे.
अघि नै थाल धोइसक्नु हो।
हातले चाहिँ अलि ए बुवाको स्यो खाएको छ। यो बिहामा हो र हामी
हामी चाहिँ सोलुखुम्बुको चेलीमा छौँ है सुबुमा।
त बिहामा आए जस्तो पो लाग्यो त। जति बस्या हो र भात खान।
खै त
मामा दुईजनालाई के
ए ल ल
गानी हो, गानी हो, गानी।
अचार के ल मेला अरू हामी अचार फेरि अब बस्ने जाम बाबु कति
बस्यो भ्लगरलाई फेरि एउटा भ्लगर।
दिदी सानो जाम खानु।
हुन्छ त ल ल ल हुन्छ दाजु ल भयो भयो भयो।
त अनि माथि राख्नु
अडियो खिच नखिचे भिडियो खिच्न नखिचे।
सुनको कचौरीमा के भन्ने गीत थियो नि,
के हो फेरि यहाँ पनि छ नि
यो सुनको कचौरी यो त देखाउनुलाई हो, खानुलाई होइन।
सिस्नो घारीतिर
ए गाईको भिगो ए होइन, कहाँको मिल्छ हौ त्यता नचाहिँदो।
कोदोको बिउ।
घारीतिर
क्यामेराम्यान सिस्नो गाडी उतार्न पर्छ।
डल्ले गाईको बिगाउँ
सिस्नो गाडीमा धुन्छ फेरि।
गुरानगुई
ए त्यसो हल्लियो हल्लियो। यो दाजुको भएको है, मेरो होइन। म यहाँ म त कहिले नि खेर फाल्दिनँ, थापेपछि
बहिनीलाई दिएको, बहिनीलाई दिएको यो
दुईटा मात्रै हो।
खेर फाल्ने। दाजु चाहिँ साह्रै मात्तिनु भएको रहेछ,
दाजुको भाग बहिनीले खाने।
मात्तिने मान्छेले मात्रै यसरी खेर फाल्छ।
छम छम नाचिदेऊ
नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, हामी छौँ अहिले यहाँ माल कानमा फुल सिउरेर।
ब्लगमा
बारुली कम्मर भाँच्यो।
भाँच्यो
नाच झिल्के नाच्यो बारुली कम्मर भाँच्यो।
घुमाला यसो लुक्ने
ए छमछम
छम छम नाचिदेऊ निहुरे, उ त्यो फुल सिउरेर नाच्ने पर्छ यहाँ।
सही हो, सही सही सही
के गर्नु, दह्रो सुरल लाएर झरेको यो दुखीसँग भेट हुनु परेको क्या।
परेको।
गजब आयो गजब। ल घिचेकोले थिचेको भनेको चाहिँ जिन्दगीमा यही होला होइन।
हो मेरो फेरि अब काम चाहिँ
ए तल बिचरा तपाईँहरू मात्रै पढ्नुभयो नि लै। हजुर बिचरालाई ल
एकछिन आदि मात्रै हो। दुध हो
ऊ कहाँ अनि त्यहाँ फेरि
फेरि उत्या उत्या फेरि उत्या उत्या
ल दुध त सेनीमा
आएको।
त्योभन्दा अगाडि
लास्टको अन्तिममा नन्द भाउजूको मेलो सरेको देखेर हुरुक्कै भएँ म।
मेलोमा बस्नुपर्छ भनेर हामीलाई चाहिँ फर्काउँदैछन् है।
बुर्काको हो त्यो, सही हो सही हो, मलाई थाहा छ है त्यो चाहिँ।
तर त्यसो नभने पनि हामी सक्छौँ है।
होइन त्यसो भने होइन, त्यसो नभने होइन, साँच्ची नै मेलो सरिरहेको छ। तपाईँ दुईजना हात मिल्दो रहेछ के।
भर्खर खाना खाइ काट्नु छ नि अलिकति
उता मिसी पनि चरिरहेको अवस्था छ। यो पनि हाम्रो पाकान्छकै हो।
के भयो बिरामी भयो कि क्या?
खै स्वास्थ्य तेल चाहिँ
फाइनल्ली हाम्रो खेती किसानीको काम सक्यो। अहिले 3:30 बज्यो। म चाहिँ खाना खाएपछि मेलोमा पसिनँ, मेरो आफ्नै प्राविधिक गडबडीको कारण। म चाहिँ त्यसपछि नुहाइ धुवाइ गरेँ, कपाल पनि सुकाइसकेँ। अब चाहिँ अरर गाउँ चल्ने यहाँ झगडा परिरहेछ कि।
कहाँ हातर बिमो कतै ए मैले अझ यो त
पाकान्छाले हामीलाई के के को अंशबन्ड गरिदिँदै हुनुहुन्छ कि यहाँ।
बाँडेर खानु राम्रो सुसुले कति
के को यो पिठो, मकैको पिठो र गहुँको पिठो, अनि इस्कुस अघि नै अंशबन्ड भइसक्यो, अकबरे खोर्सानी नि अंशबन्ड भइसक्यो।
ए ल ल त अराम फेरि उमाल्दिनँ
अब उयो सिम साग
लगेर मिसा खानु
सिमिसा
अंशबन्ड हुन बाँकी छ कि।
मिचेसा खाने थाली उता यता
यहाँ हेर्नु न झगडा गर्नुमा
पेटली
कोपट्टि ल ए ल छोइ
यस्तो छ कि। अब फेरि यहाँ कान्छा दाजुको चाहिँ आफ्नै छ, आफै ल्याउँदै आफै खाने।
पेटली
त्यसलाई
नहसाउनु न मलाई।
आफै
हाम्रो चल्तीमा प्रवेश नगर्ने है।
यहाँ माङकान्छीले सिस्नोको फुलसम्म नराख्ने अवस्थामा यहाँ टिपिरहनु भएको छ है।
दिदीले त्यही भनेर बिचरा।
होइन युट्युब।
नचली है,
ल अब चाहिँ हामी कार्तिकको दान उठाइसकेर पोका पन्देर बोकेर
नौजाले सँगयो
ए
काठमाडौँ झर्न लागेको अवस्था।
माया लाउँदिन फुर्सद छैन, भेट हुनै पाउँदिन दौरा सुरुवालको नौजाले
कति बज्यो हजुर भनिदिनु त?
ए मायाले
मायाको पिपल पाते।
ए ओ पिपल पाते ओट्के ओ दामी पो रहेछ त गीत त।
यस्तो 2082 सालको धान कटाइ पनि अब हामीले अन्त्य।
हेलमेट त उतै पो छ।
यिनी फोन
भित्र कालो झोला कसको छ है बाँकी?
सिस्यो चोचो मान्छ नि
भारी तारी कसेर इस्कुसको दाना अकबरे भने सबै बराबरी
लाइसेन डेलमी
अंश बन्न लगाइदिनु भएर हामी चाहिँ अब लागियो। पाकान्छालाई नि अलिकति नराम्रो लाग्छ कि के हो कि हामी आएर जाँदा अर्कै छ पारा पाकान्छा नि बिचरा आएर एकछिन जमजम गरिन्छ, हल्ला गरिन्छ होइन, अलिक
लाई राम्रो त लाग्छ बिचरा।
हो नि,
मुख चाहिँ प्यार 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 मेरै बरी कराउँछ, गाह्रो छ नि मलाई। चिम नरोइकन बस्नु ल, भोलि आउनु ल।
हाम्रो हजुर
बाई बाई, म नरुई बिदा गरेँ सबैजनालाई बाई बाई है, राम्ररी जानु होला, शुभ यात्रा।
हस् धन्यवाद।
फेरि ऊ गर्छ, फेरि अर्को ठाउँ।
निङ्गुनु भयो झोला।
होइन मैले सानो अघि स्कुटरमा छोडेँ कि के हो?
ल अब गइयो है हामी त। हर कति बज्यो एकपल्ट घडी हेरौँ न।
ए 4 बजेको छ।
यसपालि छिटै मेलो सक्यो हाम्रो। 4 ए ल 4 बजे छ यसपालि हाम्रो छिट्टो।
मेरो विश्वास छैन 4 बजी
यहाँ
तर भने नि म पनि आएर हो के मेलो छिटो
आउनेको।
चेम आउनु भएर म त खाना पछि पसिन नै नि त।
सक्नु चाहिँ।
चेम अनि दाई भाउजू आज उहाँहरूले हो हामीलाई, त्यस्तो होइन नि चेम।
मैले चाहिँ जोक गरेको है फेरि। गर्ने अनुमान जस पाउने ढेडी भने मैले चाहिँ
बाई बाई, हामी गयौँ, फेरि हामी अर्को भिडियोमा भेटौँला। फेरि म धान रोप्न मात्रै होला यहाँको भिडियो चाहिँ, कि अब कोदो छ अलिकति पाकान्छाको कोदो टिप्न पनि आउँछु कि थाहा छैन होइन, कोदो टिप्न पनि आउन सक्छु।
होला है।
मेरो भाबी ज्यानको नचाइ हेरौँ है।
फुल कानमा फुल सिउरेर
वाह वाह,
मैले डिकीमै छोडेँ होला,
अहिले म रुन्छु के छुट्ने बेला त्यस्तो नगर्नु न, पाकान्छाले छोडेर जाने बेला रुन सक्छु।
चेन्ज गरेकै छुइनँ लुगा, यही हो।
आज मेरो भाबी ज्यानलाई कस्तो जागर चल्या रहेछ, अस्ति एकादशीमा नाच्न नपाउनु भएको होइन।
लगाई वैशाखैमा।
डान्स सुरु भयो फेरि, डान्स सुरु भयो, डान्स
गइयो ल।
सुरु भयो है, डान्स।